न्युजपेज3.कममा तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
फिल्म रिलिज हुँदैछ, वैशाख 21 गतेबाट रिलिजमा आउँदैछ। यो नामले त माया प्रेमको फिल्म भनेर दर्शाउँछ, तर खास फिल्म के हो, तपाईँले के देखाउन खोज्नु भएको छ निर्देशकको आँखाबाट? के म तिम्रो होइन कस्तो प्रकारको फिल्म?
यो विशुद्ध एउटा प्रेम कथामा आधारित चलचित्र हो। त्यसले गर्दाखेरि अब मैले आजभन्दा अगाडि बनाउँदै आएका चलचित्रले पनि प्रस्ट्याउँछ दर्शकहरूलाई कि मैले भन्न खोजेको र दिन खोजेको सिनेमा कस्तो हुन्छ भनेर। बेसिकली के म तिम्रो होइन र भन्ने बित्तिकै यसपालि मैले चाहिँ विशुद्ध प्रेम, सामाजिक मैले भने मतलब पारिवारिक परिवारसँग पनि आबद्ध र एउटा प्रेम कथामा आधारित चलचित्र हो र त्यसको सँगसँगै प्रेमको प्राप्तिको लागि त्यसबाट हुने अवरोधहरूलाई पन्छाउनको लागि द्वन्द्व भन्ने सिनेमामा छ। त्यसले गर्दाखेरि लभ एन्ड एक्सन जेनेटको सिनेमा हो। यो चाहिँ कम्प्लिट फ्यामिली बसेर, दाजुभाइ दिदीबहिनी छोराछोरी बुवा आमा सबै बसेर सँगै बसेर हेर्न मिल्ने सिनेमा हो।
जस्तो यस अघिका तपाईँका फिल्महरूमा विशेष गरी कलाकारहरू तपाईँ आफै पनि अभिनय गर्नुहुन्थ्यो, होइन, चलन चल्तीका कलाकारहरूलाई ल्याउनुहुन्थ्यो। यसपालि तपाईँले दुईटै नयाँ अनुहारलाई ल्याउनु भएको छ जसको चर्चा यतिखेर बजारमा व्यापक छ। यो नयाँ अनुहार छान्नुको कारण के हो?
यो एक्चुअली भन्यो भने कथा विषयवस्तुकै माग। म जहिले पनि एउटा आर्टिस्ट कास्टिङ चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने विचार छ मेरो। किनकि कथा लेख्छौँ, कथा एकतिर छ र कथालाई सुहाउँदो कलाकार भएन भने पनि त्यसमा न्याय हुँदैन। त्यसले गर्दाखेरि पनि मैले चाहिँ आर्थिक के अरे जुन चाहिँ नि कथा विषयवस्तु अनुसारको नै आर्टिस्ट सिलेक्सन गर्दाखेरि यसमा चाहिँ के म तिम्रो होइनमा आर्यन अधिकारी र मनिषका पोखरेलको डेब्यू नयाँ कलाकार चाहिने भएर मैले उहाँहरूलाई ल्याएको।
उहाँहरूको पर्फर्मेन्सबाट तपाईँ एउटा निर्देशक कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै म सन्तुष्ट छु उहाँहरूको पर्फर्मेन्सबाट, जुन एउटा कथा विषयवस्तु अनुसारको पर्फर्मेन्स पनि आएको छ र त्यसको साथसाथै उनीहरू एउटा भनौँ न एउटा केही सिकेर बुझेर यस फिल्डमा आएका छन्। त्यस कारणले पनि उनीहरूलाई म आफ्नो तर्फबाट welcome गरेको हुँ र डेफिनेटली यो फिल्म इन्डस्ट्रीले पनि एक दिन उनीहरूलाई welcome गर्छ भन्ने कुरामा म एकदमै विश्वास छ मलाई।
जस्तो आरएनजीको यतिखेर सिक्स प्याकको एकदमै व्यापक चर्चा छ, होइन, तपाईँले चाहिँ कस्तो सजेसन दिनुभएको थियो खासमा फिल्म सुट गर्नुभन्दा अगाडि? तपाईँकै डिमान्ड अनुसार थियो अथवा उहाँको पहिले आफै थियो अथवा स्क्रिप्टको डिमान्ड?
एउटा कुरा के हो भने एउटा कलाकार बनेर एउटा नायक बनेर पर्दामा आउनु भन्ने बित्तिकै त्यसको सम्पूर्ण हिरो भन्ने बित्तिकै त्यसका धेरै रिजनहरू छन्, धेरै त्यसका चाहिँ व्याख्याहरू छन्, त्यो कुरा पर्फेक्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र सिनेमामा मैले आउनुभन्दा अगाडि आर्यनको मेरो सजेसन यो हो कि सिनेमा क्षेत्रमा छिरिसकेपछि फर्केर जान मिल्दैन, फेरि म सिकेर आउँछु अथवा म फेरि एक बडी बनाएर आउँछु अथवा कुनै पनि खुबी छ त्यसलाई लिएर आउँछु भन्नु मिल्दैन। त्यस कारणले पहिल्यै तयार भएर आऊ भन्ने मेरो सजेसन हो र त्यही अनुसार आर्यनले मेहनत पनि धेरै गरे र उनको चाहिँ एउटा पर्फेक्ट नायकको रूपमा देखिँदैछ अहिले सिनेमामा।
जस्तो यस्तो फिल्ममा निर्देशन तपाईँ स्वयंले कथा पनि लेख्नु भएको छ, गीत पनि लेख्नु भएको छ, टाइटल सङ जुन अहिले चाहिँ दर्शक श्रोताहरूले रुचाउनु भएको छ, यो टाइटल सङ के म तिम्रो होइन र कोर्दाको अलिकति प्रसङ्ग भन्नुहोस्, कसरी फुट्यो?
सबैभन्दा पहिलो कुरा के हुन्छ, निर्देशकले गीत लेख्यो भने कथा विषयवस्तुसँग सुहाउँदो हुन्छ। त्यो एउटा यस्तो सङ थियो जो एउटा प्रेमिकाले सपनाको राजकुमार खोजिरहेको हुन्छ मेरो कथामा। त्यो राजकुमार खोज्ने क्रममा प्रेम के हो त भन्ने विषयलाई मैले व्याख्या गरेँ। प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र, होइन? त्यसको भन्दा अगाडिको पङ्क्ति छ, कसले रच्यो होला यो ढाई अक्षर प्रेम, कसले कोर्यो होला यो ढाई अक्षर प्रेम, प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र, के म तिम्रो होइन र। एउटा क्वेसन, एउटा एक अर्कोलाई सोध्ने कुरालाई लिएर मैले कथाभित्र बसेर आफूलाई बाहिर निस्किन नदिएर कथाभित्र बसेर एउटा सपनाको राजकुमार उनको ड्रिममा मैले पठाएको छु यो गीत मार्फत। र त्यसै गरी मैले लोकेसन पनि छान्दै यो गीतको लागि हामी जोमसोमसम्म पुग्यौँ। यो गीत मैले लेखेको हुँ, बसन्त सापकोटाको म्युजिक, बसन्त श्रेष्ठको यसमा कोरियोग्राफी छ गीतमा। त्यसले गर्दाखेरि सबै इन्टायर टिमले काम गरेको हुनाले सबै गीत, म टाइटल सङ मात्रै भन्दिनँ, रुख रुख सङ पनि त्यति नै राम्रो बनेको छ। र अर्को एउटा गीत, यसबाट म के जानकारी दिन्छु भने यो फिल्मबाट मेरो एउटा अर्को नयाँ विधा थपिएको छ। सबै साथीहरू भन्नुहुन्छ म धेरै विधा गर्नुहुन्छ। हो, काम गर्दा गर्दा जस्तै मैले नाम भनेको थिइनँ, जस्तै मेरो आएको थियो के अरे यो प्रोमोहरूमा देख्नुहुन्छ नि पागल म पागल भन्ने, त्यो प्रोमोहरूमा मात्रै सीमित राख्छु भनेको थिएँ मैले त्यो गीतलाई। तर त्यो प्रोमो आइसकेपछि त्यो गीत यति हिट भयो कि सबैले प्रश्न गर्न थाल्नुभयो कि त्यो गीत पुरा कहिले आउँछ भनेपछि, र त्यसपछि मैले त्यसमा गीत लेखेँ र त्यसको सङ्गीत पनि मेरो हो, पागल म पागल भन्ने। त्यो गीत पनि दर्शकले पुरा गीत हेर्न पाउनुहुन्छ अब सिनेमा।
भनेपछि त्यसको भिडियो पनि तयार भएको छ।
भिडियो पनि तयार भइसकेको छ, हामीले सुट गरिसक्यौँ र त्यो गीत पागल म पागल भन्ने गीत पनि दर्शकले सिनेमामा पुरा हेर्न पाउनुहुन्छ। अनि यसमा त्यो गीतको चाहिँ शब्द सङ्गीत दुइटै मैले गरेको छु। र काम गर्दाखेरि किनभने फिल्म इन्डस्ट्री र फिल्म सिनेमाभन्दा मेरो अर्को कुनै सोचै हुँदैन। म बिहान उठेदेखि बेलुका नसुतेसम्म अथवा सपनामा पनि म सिनेमा देख्छु भने मेहनत गर्दै जाँदाखेरि मनले मेहनत गर्ने फेरि काम दिमागले मात्रै होइन, यसो गर्छु यसो गर्छु यस्तो हुन्छ, एउटा सिनेमा बनाउँछु म दर्शक समय पठाउँछु, मेरो कहिले पनि सोच हुँदैन। मैले निर्माण गरेको सिनेमा राम्रो होस् भन्ने मेरो चाहना हुन्छ। अब गर्दा गर्दै जति साधन स्रोत आर्थिक छ त्यसको भित्र बसेर बनाउने हो। त्यसले गर्दा गर्दा पनि अब मैले सकेसम्म मैले गरेको छु र मेरो इन्टायर टिमले कलाकार, प्राविधिक, म्युजिक, गीत, सङ्गीत, द्वन्द्व सबै पक्षबाट सबैले मलाई सपोर्ट दिनुभएको छ। किनकि 18-19 वर्ष यस फिल्डमा छु। अहिले त्यसको साथसाथै मिडियाको साथीदेखि लिएर सबैहरूले मलाई साथ दिनुभएको छ। यसमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र वैशाख 30 गतेसम्म सिनेमा मेरो हातमा छ, त्यहाँसम्म म अझै त्यसलाई सिँगार्ने कोसिस गरिरहेको छु। जब 31 गतेपछि मेरो हातमा हुन्न, चलचित्र दर्शकको हातमा हुन्छ, त्यसपछिको कुरा भनेको दर्शकको हो। र यसलाई सिनेमा निर्माण गर्ने क्रममा the sky मुभिजले पहिला पनि पन्छी, काठमाडौँ, क्रोध जस्ता चलचित्र बनाइसकेको छ। अहिले the sky movies मेरो आफ्नो कम्पनी हो। मेरो साथसाथै अहिले अधिकारी ब्रदर्स भनेर हामीले अर्को एउटा कम्पनी पनि जन्माएका छौँ। यसमा मेरो भतिज त्यसको प्रोप्राइटर छ र मेरो भतिजलाई पनि मैले प्रड्युसरको रूपमा यस सिनेमाबाट इन्ट्रोड्युस गरेको छु भने आर्यनलाई नायकको रूपमा इन्ट्रोड्युस गरेको छु।
भनेपछि यो पूर्ण रूपमा पारिवारिक फिल्म हो तपाईँ, होइन?
अभियसली अब यत्रो वर्ष भयो सिनेमा क्षेत्रमा मलाई पछ्याउने मेरा सानो सानो जुन फिल्म जहिलेबाट म लागेँ त्यो दिनदेखिबाट मलाई साथ दिने, म केही गर्न पाए हुन्थ्यो भन्ने अथवा अङ्कललाई साथ दिन पाए हुन्थ्यो भन्ने मेरो भतिजाहरू, उनीहरूलाई पनि यो फिल्डमा इन्ट्रेस्ट छ भने इन्ट्रेस्टले मात्रै केही हुँदैन, यो फिल्डलाई बुझ्न जरुरी छ। त्यस कारणले अहिले दुवै भतिजाहरूले यो फिल्डलाई बुझ्दैछन्, अझै राम्रोसँग बुझ्दै जानेछन् र एक दिन चाहिँ उनीहरू पनि सफल हुनेछन् भन्ने मैले पूर्ण आशा पनि लिएको छु।
जस्तो तपाईँको फिल्म छायाङ्कन सुरु हुने बेलामा चाहिँ अलिकति नाकाबन्दी पनि थियो, पेट्रोलको मन्दी पनि थियो, त्यसका बावजुद पनि तपाईँहरू अहिले वैशाख 31 गते फिल्म रिलिज गर्ने तयारीमा हुनुहुन्छ। कतिको कठिनाइ भयो, त्यसलाई कतिको तपाईँले ह्यान्डल गरेर छायाङ्कन सकाउनु भयो, अलिकति प्रश्न गर्नुहोस्।
अब त्यो समस्या मेरो मात्रै नभएर इन्टायर हामी नेपालीको समस्या हो। नाकाबन्दी थियो, यति ठुलो भूकम्प आएको थियो, यी सबै कुरा हुँदाहुँदै पनि के भने कुनै काम गर्छु भनेर लागिसकेपछि पछाडि हट्नु हुँदैन। समस्या आउँछन्, त्यो समस्या आएन भने सबै कुरा एकदम सजिलो भयो भने त्यो काम गरेको महत्त्व पनि हुँदैन। मलाई चाहिँ अलिकति च्यालेन्जिङ वर्क गर्न मनपर्छ र त्यसको दौरान पनि हामीले धेरै ठाउँबाट जुन कुरा मैले अहिले भन्न नहुने कुरा हो मिडियामा, किन भन्दाखेरि हामीले ब्ल्याकमा पनि फ्युल किन्नु पर्यो। हामीले के गर्ने, सिनेमा रोक्न पनि हुँदैन हो, थाहा छ ब्ल्याकमा फ्युल किन्न हुँदैन, राज्यलाई घाटा हुन्छ, लस हुन्छ, तर राज्यले प्रोभाइड गर्न नसकेपछि हामी के गर्ने र हामी बाध्यता थियौँ त्यतिखेर। र अलिकति सिनेमाको बजेट पनि बढ्न गएको कारण पनि त्यही हो कि हामीले त्यस्तो अवस्थामा पनि सुटिङ गरियो र यहाँदेखि जमसोमसम्म पुग्दाखेरि त्यहाँको लोकल कमिटीको गाडीहरूको 3 टाइम्स मोर हामीले पे गरेका थियौँ, किनकि एक त त्यहाँको गाडीहरू महँगो छ, दुर्गम ठाउँको हो, त्यसको साथसाथै पनि अब फ्युल हामीले पनि ब्ल्याकमा किनेको हो, यतिमा त हुँदैन भनेपछि हाम्रो केही लाग्दैन। त्यसले गर्दाखेरि सिनेमा बनाउन जहिले पनि कठिनाइ छ, सिनेमा यति सजिलो छैन सिनेमा बनाउन, तर बनाइसकेपछि त्यहीमाथि पनि नेपालको स्रोत साधन आर्थिकको हिसाबले बनाउँदाखेरि र सिनेमा बनिसकेपछि पर्दामा अहिले हेरेपछि त्यो दुःख सबै बिर्सिन्छ, किनकि आनन्द लाग्छ होइन, गीत त्यति नै राम्रो भएको छ, सम्पूर्ण सिनेमा राम्रो भएको हुनाले मलाई चाहिँ आनन्द लाग्छ, त्यो दुःख सबै मैले बिर्सिसकेँ।
अब फिल्म रिलिज हुन लगभग 2 हप्ता मात्रै बाँकी छ। पूर्व प्रोमोको चाहिँ एकदमै तारिफ भएको छ, गीत पनि रुचाउनु भएको छ। पूर्व प्रतिक्रिया कस्तो खालको आइरहेछ, तपाईँले के लाग्छ यो प्रतिक्रियाले दर्शकलाई हलसम्म आकर्षण कतिको गर्छ भन्ने के लाग्छ?
यसमा म किन विश्वास राख्छु भने प्रोमो भनेको त त्यो 1 मिनट 2 मिनट अथवा 30 सेकेन्डको प्रोमोमा हामीले के देखाउन सकिन्छ होइन। 2 घन्टा 25 मिनटको सिनेमामा हामीले 30 सेकेन्ड अथवा 60 सेकेन्डमा हामीले खास केही देखाउन सक्दैनौँ। जे कुरा सिनेमामा प्रोमोमा दर्शकहरूले हेर्नु भएको छ त्यो केही पनि होइन, त्योभन्दा धेरै कुरा सिनेमाभित्र छ। र फेरि म प्रोमो राम्रो बनाएर सिनेमा जेसुकै होस् भन्ने व्यक्तिमा म पर्दिनँ, किनकि दर्शकलाई कहिले पनि भ्रममा राख्नु हुँदैन। मसँग जे छ त्यो चिज मैले देखाउने हो। र योभन्दा पहिला कोहिनुरको पनि प्रोमो जब मैले रिलिज गरेँ, ओहो प्रोमो त अझै अलि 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 अझै चाहिँ नि एट्र्याक्टिभ भइदिएको भए हुन्थ्यो, दर्शकलाई तान्न सफल हुन्थ्यो भनेर केही सिनेमाकर्मीले भन्नुभएको थियो मलाई। मैले भने मेरो सिनेमामा यही छ, भोलि हेर्दै जाँदाखेरि त्यो चिजलाई मैले कथा, विषय वस्तु, सङ्गीत, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर द्वन्द्वदेखि लिएर सब्जेक्टले बाँधेँ भने अवश्य पनि मेरो सिनेमा हिट हुन्छ भन्ने मलाई त्यतिखेरै विश्वास थियो कोहिनुरको बारेमा पनि। र अहिले आएर पनि प्रोमो अहिले चर्चामा आएको छ, किन मसँग जे मेटेरियल थियो त्यो मध्येबाट केही अंश मात्रै मैले देखाएको हुँ, तर धेरै कुरा अझै चर्चाका विषय र अझै धेरै कुरा सिनेमाभित्र लुकेको छ। र यसरी प्रोमोको बारेमा चर्चा पाउनु, निर्देशकको बारेमा अथवा कलाकारको बारेमा सिनेमाले चर्चा पाउनु भनेको त म एउटा चलचित्रको अभिभावक हुँ, मतलब निर्देशक हुँ। त्यसले गर्दाखेरि डेफिनेटली पनि म चाहिँ नि धेरै खुसी छु।
जस्तो यो के म तिम्रो होइन कोहिनुरको जुन टाइटल सङ थियो त्यसबाट तपाईँले अंश लिनु भएको थियो त्यसमा जुन फिल्म अत्याधिक सफल पनि भयो, तपाईँले निर्देशन गर्नुभएको थियो स्वर्गीय अभिनेता श्रीकृष्णको अभिनय थियो त्यसमा। केही छ फिल्ममा श्रीकृष्णजीप्रतिको श्रद्धाञ्जली अथवा सम्झने केही गर्नुभएको छ तपाईँले?
होइन, त्यस्तो के होइन, श्रीकृष्ण श्रेष्ठ भनेको हमेसा मेरो मुटुमा रहने व्यक्ति हो। उहाँ मित्रताका कारण उहाँ स्वर्गवास हुनुभन्दा अगाडि पनि मेरो इन्डस्ट्रीको सबैभन्दा मिल्ने साथी उहाँ श्रीजी हो र स्वर्गवास उपरान्त पनि म उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। र म चाहिँ नि यो राखेर त्यो राखेर सिनेमामा कुनै कुरा राखेर त्यसले मात्रै उहाँको आत्मालाई शान्त होइन कि उहाँले यो सिनेमा मैले बनाएँ, यो सिनेमा चल्यो, हिट भयो भने अवश्य पनि उहाँको आत्माले पनि शान्ति पाउँछ, किनकि उहाँको पनि चाहना थियो the sky मुभिजबाट यो सिनेमा बनोस् भनेर। त्यसै अनुरूप पनि उहाँले मैले डिस्कस गरेको थियौँ, यो राम्रो छ है सर टाइटल, यसलाई राख्नु बनाएर यसलाई राखेर सिनेमा बनाउनुहोस् भन्नुभएको थियो मलाई। र उहाँले भन्नुभएको थियो यदि म भएँ भने म पनि यसमा कुनै न कुनै रूपबाट समावेश हुन्छु, यदि म खेले पनि निर्माता नभए पनि म तपाईँलाई सहयोग गर्छु, किनकि कोहिनुर भर्खर बन्यो नेपाल मुभिजको, अब के म त तिम्रो होइन र द स्काईबाट बनाउनुहोस् भन्ने कुरा थियो। त्यसले गर्दाखेरि सिनेमा चल्छ र श्रीजीलाई मैले स्थान भनेको त मेरो आफ्नो मनभित्र राखेको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकलाई? न्युज पेज 3 तपाईँले हेर्नु बसिरहेको सम्पूर्ण दर्शक र फिल्म रिलिज हुँदैछ, सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि सम्पूर्ण दर्शकलाई आजभन्दा अगाडि मैले गरेको सिनेमालाई पनि मूल्याङ्कन पक्कै गर्नुभएको छ र तपाईँहरूकै कारणले आज आकाश अधिकारी यो स्थानमा छु। आज मेरो 18-19 वर्षसम्म पनि मैले इन्डस्ट्री छोडेर भागौँ कि बाहिर जाउँ कि भन्नु परेको छैन, किनकि म यही इन्डस्ट्रीमा बाँचिरहेको छु र देश विदेश घुम्छु, फर्किन्छु, आउँछु र म यही इन्डस्ट्रीमा रहेर अन्तिम समयसम्म पनि म यही इन्डस्ट्रीकै बनेर काम गरेर बस्न चाहन्छु। त्यसले गर्दाखेरि मैले निर्माण गरेको यो मेरो चलचित्र 14औं चलचित्र हो, के म तिम्रो होइन र। यसलाई तपाईँहरूले फेरि हेरेर एउटा आफ्नो किसिमको प्रतिक्रियाहरू पनि दिनुहोला र सिनेमा मेरो तर्फबाट राम्रो बनाएको छु, तपाईँहरूले हेरेर पक्कै पनि इन्टरटेनमेन्ट इन्जोय गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यो चलचित्र हेर्न जाँदाखेरि धेरै सोचेर कथा बुझ्न सकिनँ भन्नुपर्ने केही पनि छैन। असाध्यै लाइट चलचित्र, असाध्यै लाइट चलचित्र, तपाईँहरूले सरर चलचित्र बुझ्नुहुन्छ र तपाईँहरू हलबाट निस्किँदाखेरि यो चलचित्रलाई मनमा राखेर निस्किनुहुन्छ। त्यस कारणले वैशाख 31 गते तपाईँहरूको सहरमा चलचित्र के म तिम्रो होइन र आउँदैछ। यसको दुई लाइन म भन्न चाहन्छु। अघि पनि भने मैले, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको, प्रेम नै पूजा भन्छन् के प्रेम गर्नु हुँदैन र, के म तिम्रो होइन र। प्रेम गर्नुहोस् एक अर्कोमा, सबैमा, गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा घर परिवारसँग प्रेम गर्नुहोस्, युद्धले होइन प्रेमले सबै कुरा जित्न सक्छ। यही नै हो चलचित्र के म तिम्रो होइन। Thank you sir.